साथीहरू, तपाई हामीलाई कमजोर बनाउने सबैभन्दा ठुलो शत्रु चिन्ता हो, जसले रातभरि निन्द्रा हराउँछ, भोक हराउँछ। यदिसम्म कि भोलि के गर्ने, आज के गर्ने भन्ने सोच्न सक्दैनौँ। अहिले विश्वभरको मानिसहरू धेरै मानसिक रोगी, डिप्रेसनमा गएका छन्। यसको मुख्य कारण नै चिन्ता, पीर र डर हो। तपाई हामी एउटा कल्पनाको संसारमा बाँचेका हुन्छौँ जहाँ यथार्थ केही हुँदैन। भोलि म ठुलो घर बनाउँछु, म जागिर खान्छु, म धेरै पैसा कमाएर सुखले बस्छु, यस्ता यस्तै कल्पना। अनि भोलि सोच पुरा भएन भने चिन्ता, यो नै हाम्रो ठुलो रोग हो।
साथीहरू, हामी सबैको जीवनमा एउटा साझा कुरा हुन्छ, त्यो हो चिन्ता। कसैलाई पेसाको चिन्ता, कसैलाई भविष्यको चिन्ता, कसैलाई सम्बन्धको चिन्ता, त कसैलाई ऋणको चिन्ता, त कसैलाई स्वास्थ्यको चिन्ता हुन्छ। हामी सम्पूर्णमा चिन्ता बिनाको मान्छे छैनौँ। तर याद राख्नुहोस्, चिन्ता भनेको समस्या होइन। समस्या भन्दा अगाडि हामीहरूले आफैले बनाएको काल्पनिक पर्खाल हो। हामी कल्पनामा बाँचिरहेका हुन्छौँ, हामी सपनामा बाँचिरहेका हुन्छौँ। हामी अक्सर भोलिको डरले आजलाई खेर फाल्छौँ, तर भोलि त अझै आएको छैन, त्यसैले डराउने कुरा छैन। आजलाई राम्रो बनाए भोलि आफै उज्यालो हुन्छ। जीवनलाई बुझ्न एउटा नदीसँग तुलना गर्न सकिन्छ। नदीले कहिल्यै बाटोमा अड्किएको ढुङ्गालाई शत्रु ठान्दैन, बरु।